मैले होइन अहिले बिहान ब्रस गर्दै गर्दा एउटा कुरा रियलाइज गरेको है, हामीले आफ्नो लागि चाहिँ केही पनि गर्दैन, खालि अर्काको लागि मात्रै गर्दो रहेछ अहिलेको जमानामा। किनभने जब हामी ब्रस गर्छौँ है, अरूले हाम्रो दाँत पहेँलो नदेखोस् भनेर या त हाम्रो सास अरूको अगाडि नगनाओस् भनेर गर्छौँ है। अनि त्यहाँदेखि हामीले जे पनि गर्छौँ, मेकअप गर्छौँ अरूले र आफूलाई राम्रो देखोस् भनेर, हामीले लुगा राम्रो राम्रो लाउँछौँ खालि आफूलाई अरूको नजरमा राम्रो देखियोस् भनेर होइन, खालि अरूको लागि। तर हामीले आफ्नो लागि चाहिँ केही पनि अहिलेसम्म गरे जस्तो हुन त म त गर्दैछु है, वर्कआउटहरू गर्छु। त्यही कारणले म भन्छु वर्कआउट जस्तै हाम्रो मुटु जन्मेदेखिको अहिलेसम्म धड्किराखेको छ, हाम्रो यो फुल बडीको लागि ब्लड पम्प गरिराखेको छ है। तर हामीले हाम्रो हार्ट हेल्थको लागि है, यो मुटुको हेल्थको लागि केही पनि गर्दैन। अब कार्डियो एक्सर्साइजहरू गर्नुपर्छ, त्यसलाई राम्रो राम्रो हार्टको लागि के कुरा राम्रो खानेकुरा त्यो रिसर्च गरेर खानुपर्ने, त्यो हामीले कहिले पनि गर्दैन, जे पायो त्यही खायो होइन। अनि जस्तै थुप्रो छ हाम्रो इन्टरनल अर्ग्यान हाम्रो लागि चाहिएको हो होइन, हाम्रो लागि अब इन्टरनल हाम्रो अर्ग्यानहरूले कति कामहरू गर्छ होइन, तर हामीले आफ्नो इन्टरनल अर्ग्यानको लागि केही पनि सोच्दैन, खालि बाहिरी अरूलाई देखाउनुका लागि मात्रै गर्दो रहेछ। सो अब मेरो कुरा बुझ्नुभयो भने है, मैले सायद भन्नु जानिनँ होला, तर मेरो कुरा बुझ्नुभयो भने तपाईँहरू पनि आफूमा इन्भेस्ट गर्नुहोस्, ताकि बाहिरीबाट मात्रै हाम्रो यो स्किनलाई राम्रो देख्नको लागि होइन, अरूको नजरमा राम्रो हुनको लागि होइन, तर भित्री हाम्रो के छ, हाम्रो इन्टरनल हेल्थ कस्तो छ त्योलाई विचार गरेर है आफूमा इन्भेस्ट गर्नुहोस् भनेर चाहिँ म चाहिँ सुझाव दिन चाहन्छु। धन्यवाद, त्यति नै।